सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले देशभर श्रम संस्कृति फैलिरहेको छ। श्रम संस्कृतिमा आबद्ध, यो महाअभियानमा आबद्ध रहनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू आफ्नो आफ्नो गाउँमा, आफ्नो आफ्नो टोलमा, आफ्नो आफ्नो सहरमा जहाँ तपाईँ हुनुहुन्छ सक्रिय रूपमा श्रम संस्कृतिको व्याख्या विश्लेषण, श्रम संस्कृतिको विस्तारमा जुट्नुहोला, सबैले आफ्नो बनाउनुहोला। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध छ, मेरो हार्दिक सल्लाह सुझाव छ। म तपाईँहरूको अगुवा श्रमदाता। श्रम संस्कृतिमा न नेता हुन्छ न कार्यकर्ता, यहाँ हामी हुन्छौँ त सिर्फ श्रमदाता हुन्छौँ। म तपाईँहरूको अगुवा श्रमदाता यहाँहरू सबैजनालाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, सबैतिर जानुहोला, सबैतिर पुग्नुहोला, सबै मिलेर हामीले यो चुनाव चिन्ह माटो, यो माटो चुनाव चिन्हलाई हैन अन्जुलीमा राखेको यो देशको माटो, नेपालीको हातमा हैन, पौरखी हातमा रहेको यो माटो, यो पौरख गर्दै गरेको, श्रम गर्दै गरेको एउटा प्रतीक पनि हो। र यो माटो चुनाव चिन्हलाई यहाँहरू सबैजनाले तपाईँको चाहिँ नि व्यापक बनाइदिनु होला, म त्यो भन्न चाहन्छु। अब कुरा आयो हामीले जेनजी हैन, हाम्रै छोरा छोरीहरू, हाम्रै भाना भान्जाहरू, हाम्रै नानीहरू जेनजी हुन्। जेनजी भनेको कुनै पाकिस्तानबाट, भारतबाट, चाइनाबाट आएका मान्छे होइनन्। हाम्रै परिवारको सदस्य जुन तपाईँको चाहिँ नि हाम्रै छोराछोरीको उमेरका मान्छेलाई चाहिँ जेनजी भनेर चाहिँ नि अहिले हैन सबैभन्दा कान्छो पुस्ता जेनेरेसन जीलाई चाहिँ हामीले बुझ्नुपर्दछ। र जेनजीको यतिखेर धेरै मान्छेहरूले जेनजीलाई चाहिँ यताउता कता के भन्ने खालको कुराहरूमा चाहिँ नि हैन मिसलिड गर्न खोजेको, हैन झुक्क्याउन खोजेको, फसाउन खोजेको देखिन्छ। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, जेनजीहरूलाई हैन, जेनजीहरूको भावनालाई समेटेर जेनजीहरूलाई न्याय दिनेदेखि लिएर जेनजीहरूको भावना अनुसारको चाहिँ राष्ट्रमा, देशमा चाहिँ नीति निर्माण गर्ने पार्टी भनेको श्रम संस्कृति पार्टी मात्रै हो। यो यहाँहरूले बुझ्न सक्नुहुन्छ। तपाईँहरूलाई मिसयुज गरेर हैन विभिन्न कुराहरू देखाएर उच्काएर यस्तो बोल उस्तो बोल यहाँ करा यस्तो गर भनेर चाहिँ मान्छेहरूले मिसलिड गरेर ठुल्ठुलो दुर्घटनाहरू हैन तपाईँको चाहिँ नि भएका छन्। ती दुर्घटनाहरू एउटा इतिहास बनेर रहेको छ र आउँदा दिनहरूमा चाहिँ तपाईँहरूलाई कोही कसैले त्यसरी मिसलिड गर्न नसकोस् हैन। म चाहिँ श्रम संस्कृति मार्फत म के भन्न चाहन्छु भने श्रम संस्कृति मार्फत म सबैजनालाई श्रम गर्नका लागि मात्रै म आह्वान गर्छु। म कोही कसै जेनजीलाई टायर बाल्नका लागि, ढुङ्गा हाल्नका लागि, यस्तो उस्तोको लागि भनेर म बोलाउँदिनँ हैन। हामी यो देशमा श्रम गरेर देशको अभाव र गरिबीलाई अन्त्य गर्न चाहन्छौँ। यो देशमा अभाव रहन्जेलसम्म, गरिबी रहन्जेलसम्म हाम्रा समस्याहरू जिउका त्युँ रहन्छन्। त्यसो भएको कारणले गर्दाखेरि अभाव र गरिबीको अन्त्य एउटै शक्तिले गर्न सक्छ, त्यो भनेको चाहिँ श्रम हैन। श्रम, श्रमदान र श्रम संस्कृतिले मात्रै त्यो अभाव टार्न सक्छ। किनभने पसिना नबगाइकन, पसिना नचुहाइकन, माटोमा पसिना नबगाइकन अन्न उत्पन्न हुँदैन, कच्चा पदार्थ उत्पन्न हुँदैन। कच्चा पदार्थ बिना हामी लगाउने लुगा पनि हामी चाहिँ नि हैन प्राप्त गर्न सक्दैनौँ, खानेकुरा पनि प्राप्त गर्न सक्दैनौँ, निर्माण हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि कच्चा पदार्थ उत्पादन गर्नका लागि हामीले श्रम गर्नुपर्छ र त्यो कच्चा पदार्थलाई प्रोसेस गरेर इन्डस्ट्रियलाइजेसनमा देश जानुपर्छ। हामीलाई आवश्यक पर्ने खाना, लगाउने नाना लुगा हैन, तपाईँको चाहिँ नि हामी बाँच्नका लागि चाहिने छाना, घर, यी सम्पूर्ण कुराहरू हामीले चाहिँ नि जो गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ र त्यस अन्तर्गत हामी अगाडि बढ्नुपर्छ र बढ्नेछौँ। यहाँहरू सबैजनालाई, जेनजीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू भ्रमको पछि नलाग्नुहोस् है। गफ गरेर देश बन्दैन। यी अहिलेका तपाईँको चाहिँ नयाँ गठबन्धन भन्ने पुरानाले त गरेनन् गरेनन्, उनीहरूको के कुरा गर्ने र हैन। पुरानाले गरेको भए यो तपाईँको नयाँहरूको जन्म हुनेवाला हुने नै थिएन। मैले नै तपाईँको चाहिँ यो अभियानै चलाउनु पर्ने थिएन, म राजनीतिमा आउनै पर्ने नै थिएन राम्रो गरेको भए। त्यसो भएको कारणले गर्दाखेरि पुरानोको म गफ गर्न चाहन्न। नयाँ जति हामी छौँ, नयाँहरूलाई पनि तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ हैन।
श्रम नगर्ने, गफ मात्रै गर्ने, सुकिला मुकिला चाहिँ उसमा हिँड्ने, विदेशी फन्डिङमा चल्ने, होइन, विदेशीले पैसा दिन्छ र त्यो अरबौँ खरबौँ खर्च गरेर चुनाव लड्ने, यावत तपाईँको चाहिँ नि ठुल्ठुला कार्यक्रमहरू सञ्चालन गर्ने, करोडौँ खर्च गर्ने, ती पैसाहरू कहाँबाट आइराखेका छन् भन्ने कुराहरू पनि छ, होइन। र यो खालको मान्छेहरूले तपाईँको चाहिँ नि भोलिको दिनमा सरकार बनायो भने पनि मितव्ययी सरकार बनाउन सक्दैन। मितव्ययी भनेको चाहिँ थोरै पैसाले धेरै काम गर्ने, होइन, एउटै कार्यक्रममा करोडौँ खर्च गर्नेहरूले यो देशमा तपाईँको मितव्ययी सरकार चलाउन सक्दैन। गरिब दुखीको तपाईँको चाहिँ नि सेवा सुविधामा लगाउनु पर्ने पैसा, होइन, आफ्नै तपाईँको चाहिँ नि सेवा र सुविधामा, आफ्नै तपाईँको रमाइलो घमाइलोमा खर्च गर्छन्। त्यसो भएको कारणले गर्दाखेरि पनि यी नयाँहरूमध्ये पनि श्रम संस्कृति बाहेक अरू मान्छेहरू जति पनि गाँठो बन्धन गाँठो बन्धन गर्दै आइरहेछन्, यी मान्छेहरूलाई पनि तपाईँहरूले बुझ्नुपर्छ, होइन, राम्रो तरिकाले समीक्षा गर्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, होइन, तपाईँहरूले बुझ्नुहोस् कुरा। गफ गरेर देश कहिल्यै पनि बन्दैन, कहिले बन्दै बन्दैन गफ गरेर देश, ठोकुवाइदिन्छु है। गफ गरेर देश बनाउँछु भन्छ, सपनाको कुरा गरेर देश बनाउँछु भन्छ, कल्पनाको कुरा गरेर देश बनाउँछु भन्छ, होइन। कागजको तपाईँको छैन होइन कुरा गरेर हुँदैन, फिल्डमा जानुपर्छ। कागजमा म देश बनाउँछु भनेर राम्रो चित्र कोरेर बन्नेवाला छैन, होइन, पसिना नचुहाइकन हुँदैन। र त्यो सुरुवात श्रम संस्कृतिले मात्रै गरेको छ र यसले मात्रै गर्न सक्छ भन्ने कुराको तपाईँको चाहिँ उदाहरण तपाईँ देख्न सक्नुहुन्छ। अहिले पूर्व पश्चिम उत्तरदेखि दक्षिण सबैतिर श्रम भइराखेको छ, श्रमदान भइरहेको छ। सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। केही न केही सुधार हुन्छ, श्रम संस्कृति जहाँ पुग्छ केही न केही सुधार हुन्छ। कि त फोहोर मैला सरसफाइमा लागिहाल्छन् साथीहरू, हामी लाग्छौँ, होइन, कि त कुनै सानातिना निर्माणमा लागिहाल्छन्, होइन। ठुल्ठुला तपाईँको चाहिँ प्रोजेक्टहरू पनि हामी श्रमबाट सञ्चालन गर्न सक्छौँ, जसको उदाहरण धरान उपमहानगरपालिकामा यहाँहरूले देख्न सक्नुहुन्छ। र यस्ता कामहरू हामी गर्न सक्छौँ श्रम गरेर। र श्रम गर्ने मान्छेको पछाडि जेनजी पनि आउनुपर्छ, तपाईँ पनि तपाईँको चाहिँ श्रमदाता बन्नुपर्छ भन्ने मेरो हो। हामी तपाईँको चाहिँ जीवन उपयोगी शिक्षा सुरु गर्न चाहन्छौँ है। जीवनभर पढ्ने तर जिउपाला गर्न नसक्ने यो अवस्था कसरी आयो त, होइन? जिउपालै गर्न नसक्ने अनि त्यो तपाईँको व्यर्थको पढाइले हाम्रो जीवनमा होइन गरिबी मात्रै निम्ति आयो। त्यसो भएको कारणले गर्दाखेरि उत्पादनमुखी जीवन उपयोगी शिक्षा पद्धति हामीले सञ्चालन गर्ने हो भने चुनाव चिन्ह माटो, होइन, यो चुनाव चिन्ह माटोको विकल्प नरहेको कुरा म सबैजना जानकारी गराउन चाहन्छु। र यहाँहरू सबैले यो कुरा बुझ्नुपर्छ र यो कुरा बुझाउनका लागि अरूलाई पनि सेयर गरेर सुनाउनुपर्छ। मैले आमसभाहरूमा सम्बोधन गर्दाखेरि भनेका कुराहरू, होइन, देशमा हामी समृद्धि चाहन्छौँ तर स्वाधीनता सहितको समृद्धि चाहन्छौँ, होइन, समृद्धि चाहिँ हुने तर स्वाधीनता चाहिँ नहुने, विदेशले हामीले चलाइराख्ने, अब विदेशीले नै यसपालिको सरकार पनि गठन गरिदिन्छ भन्ने कुराहरू पनि झन्डै तपाईँको चाहिँ नि सुन्नमा र बुझ्नमा आइराखेको कुरा छ। त्यो कुराले हामी नेपालीहरूको शिर उच्च हुँदैन, शिर ढल्छ, जहिले निहुरन्छ। हामी आफै सार्वभौम नेपाली जनताको मतबाट होइन गठन हुनुपर्ने हो कि सरकार विदेशीले गठन गरिदिनु पर्ने हो? त्यसो भएको कारणले गर्दाखेरि पनि म स्वाधीनताको पक्षमा रहेर युवाले, विशेष गरी जेनजीले र सम्पूर्ण अरूले पनि, होइन, हामी जस्तो तपाईँको चाहिँ नि उमेर अलिकति पाको भइसकेका मान्छेहरूले पनि कुरा बुझ्नुपर्छ। कुरा बुझिएन भने हुँदैन है, कुरा बुझिएन भने हुँदैन, परिवर्तन आउँदैन। म त्यो भन्न चाहन्छु। सबैजनाको साथ सहयोग सधैँभरि रहिरहोस् भन्ने चाहना मेरो छ। हामी सबै मिलेर यो देशलाई होइन एकदम तपाईँको चाहिँ नि गरिखाने देश बनाउन चाहन्छौँ। मैले बारम्बार भनेको कुरा छ है, म न सिङ्गापुर बनाउन चाहन्छु, न तपाईँको चाहिँ नि युरोप बनाउन चाहन्छु, न अमेरिका अस्ट्रेलिया जस्तो बनाउन चाहन्छु देशलाई। यो देशलाई तर आफ्नै खुट्टामा उभिने देश चाहिँ बनाउन चाहन्छु म है। त्यसो भएको कारणले गर्दाखेरि मलाई तपाईँहरूले साथ सहयोग गर्नुपर्छ, दिनुपर्छ भन्ने कुरा पनि रहन्छ। र यहाँहरू सबैजनालाई हामी श्रम संस्कृतिमा जोडिएर यो देश उचाल्ने, यो देश उठाउने अभियानमा एकाबद्ध भएर लाग्नेछौँ भन्ने कुरामा कुनै दुविधा छैन। आदरणीय सम्पूर्ण मित्रहरूलाई म यो अनुरोध गर्न चाहन्छु, आफ्नो आफ्नो ठाउँबाट सक्रिय भएर लाग्नुहोला। शुभ दिन, जय होस्।